म सागर सुवेदी। सुन्तलाको लागि प्रसिद्धि कमाउँदै गरेको पर्वत जिल्लाको उत्तरी भेगमा रहेको जलजला गाउँपालिका अन्तर्गत धौलापरामा तपाईँहरूलाई आज यहाँको सुन्तलाको बारेमा थोरै जानकारी दिन आउन हामी आइपुगेका छौँ। कृपया केही समय हाम्रो भिडियो हेरेर मनोरञ्जन लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरको शुभ नाम के दाजु?
मेरो टिकानाथ सुवेदी।
हजुरको घरमा कतिजना सदस्य हुनुहुन्छ अहिले?
हामी दुईजना मात्रै हो।
हजुरको शुभ नाम?
मेरो सीता कुमारी सुवेदी।
सुन्तला टन्नै उत्पादन गर्नुहुन्छ होइन दाजु यो सिजनमा हजुरले?
अब 400 बोट हो।
हजुर।
400 बोटमा अहिले धेरै जसो फलिसकेको छ र उत्पादन पनि त्यत्तिकै छ र गुणस्तरीय पनि त्यत्तिकै, दाना ठुलो, बाक्लो फलेर पनि दाना ठुलो छ। र अहिले लगभग त्यही 10 गाडी होला, अहिले अझ बढ्दैछ।
यहाँ झन्डै कति रुख छ भन्नुभएको थियो अरे अघि हजुर?
अब 400 बोट हो लगाएको, 400 बोट हो। 400मा 300 बोट 1 क्विन्टलदेखि माथि हुने खालको छ। अब सबभन्दा बढी फल्ने बोट चाहिँ 4 क्विन्टल फल्छ। र अब यो धेरै जसो अब यसको उमेर पुग्दा 300 बोटको अब कम्तीमा पनि 1 क्विन्टल, एउटा बोटमा 1 क्विन्टलको हिसाब निक्लिन्छ।
दाजु, जस्तो हजुरले पोहोर अघिल्लो वर्षको तुलनामा अहिले चाहिँ जस्तो यसको रुखले दिने उत्पादन कतिको बढ्यो र आम्दानीको हिसाबले जस्तो अघिल्लो वर्ष हजुरले कतिमा बेच्नु भएको थियो, अहिले चाहिँ झन्डै कतिमा बेच्ने शर्त बनाएर बेच्नु भएको छ?
अघिल्लो वर्ष किलोले बेचियो 100 रुपियाँ किलोमा। त्यति बेला अघिल्लो वर्ष अलिक कम फलेको थियो, 8 लाखमा पऱ्यो त्यो 8 लाख। अहिले छिटो आयो व्यापारीहरू, हरियै थियो सुन्तला, अब बाक्लो फलेको देख्यो, त्यति ठुलो दाना होला भन्ने थिएन। अहिले 12 लाखमा ठेक्का दिएको, लगभग 6 लाख जति घाटा पर्ने भयो।
ए, अघिल्लो वर्षको भन्दा 6 लाख घाटा। त्यो घाटा चाहिँ केले भयो?
अब ठेक्का दिनेमा, ठेक्का दिँदा घाटा भयो।
हामीले सस्तो छोड्यौँ।
ए
अघिल्लो वर्षको भन्दा होइन कि अहिलेको हिसाबमा अब अहिले 12 लाखमा दियो नि, त्यो अब किलोले बेचेको भए 18 लाख पर्ने अनुमान छ, टिपिसकिएको छैन।
हो त नि।
अहिले धेरै नै राम्रो भयो। उत्पादन बाक्लो फलेर पनि हाम्रो सुन्तलाको अरूको भन्दा धेरै बोट भएर पनि हाम्रो सुन्तलाको दाना ठुलो, राम्रो, गुणस्तरीय।
ए छ छ छ, मैले प्रत्यक्ष देखेँ हजुरको त यो दानाहरू देख्दाखेरि धेरै। ओहो, भाउजूले दिइहाल्नु होला, यत्रो ठुल्ठुलो दानाहरू छ। ल दाजु, हजुरले पनि खानु एउटा।
ल ल ल,
अब घरमा हजुरकैमा सुन्तला धेरै छ, हजुरले कहिले खानु भएको छैन होला सायद, फुर्सदै नभएर।
होइन, खाइन्छ, तर खाने गरेपछि अब चिसो भन्छन्, केही असर गर्दो रहेछ।
होइन, एकदमै राम्रो स्वास्थ्यको लागि।
मैले दिनमा चार पाँचवटा खान्छु र खाना पनि खानु न, यो मह खाए जस्तै छ।
हस् भाउजू, धन्यवाद। यहाँभन्दा त कति खाने र। छ छ, होइन एकदम मैले अगाडि खाइसकेँ, धेरै मिठो छ यो सुन्तलाको स्वाद।
अब अस्ति रामकृष्णहरू तिनीहरू आएको थिए, हामीले सुन्तला धेरै ठाउँको खाइयो, तर अन्तको जस्तो यो अब यो साह्रै राम्रो, अझ लाउनुहोस् भन्नु त मैले कति लाऊँ, 400 बोट त लगाइसकेको छु, अब अरूहरूलाई लाउन लगाउने हो भने
ए ए ए भन्नाले हाम्रो जलजला गाउँपालिकाको अध्यक्ष यामबहादुर मल्ल पूर्व।
पहिलाको पूर्व मेयर तिनी आठ।
हजुर, हस् धन्यवाद दाजु, हस् धन्यवाद। दाजु, हजुरको चाहिँ परिवारमा कतिजना सदस्य हुनुहुन्छ नि अहिले?
हामी त दुईवटा छोरी एउटा छोरा हो। छोरा विदेश छ, छोरीहरू बिहा गरेर गइसके, अहिले आफ्नो घरमा गएका छन्।
छोराछोरी विदेश छन् भन्नुभएको छ होइन, दुईजना बुढाबुढी, तर यत्रो कसरी मलजल, यसलाई स्याहार सुसार कसरी भ्याउनु भएको छ कि हजुरले?
अब पहिलो कुरो त म लगभग 18 घन्टा खट्छु म आफै, अनि त्यसपछि नभ्याएको अरू मान्छे लगाउने हो, त्यो महिलाहरू, अरू पुरुषहरूलाई त्यति चाहिन्न, सामान्य महिलाहरूले पनि काम गर्न सक्छन् यहाँ, त्यो अरू मान्छे लगाएरै हो गर्ने।
भाउजू, यति धेरै सुन्तला, यत्रो राम्रो राम्रो सुन्तलाको दानाहरू फलेको छ होइन यहाँ, जस्तो यसलाई चाहिँ अब जङ्गली जनावरहरू, जस्तो अब जङ्गली जनावर भन्नाले बाँदरहरू हुन्छ होइन, रातिको बेला मान्छेहरू पनि आएर पसेर चोर्ने पनि सम्भावना हुनसक्छ यो गार्डनभित्र।
हजुर
त्यसको लागि के छ त उपाय, के गर्नु भएको छ, के छ अनुभव?
हजुर। त्यही बाँदरलाई अब हेर्ने, त्यही पड्काउने यताउता गरेर अब उहाँले हेर्नुहुन्छ, हेर्न त धेरै जसो अब म पनि पछि पछि यसो साथी हुन्छु, त्यस्तै गरेर अलिअलि हेर्छौँ। अब चोरले त खासै अब अलिअलि एक दुईवटा यसो अलिअलि कतै कतै खाए खायो भने त खासै खान्नन् चोरले, खान्न। बाँदरले त अब अत्याउँछ, आएको बेला त यसरी अत्याउँछ, हामीलाई खाना खान नि दिन्न। अब बाँदर त त्यो हेर्ने, यसो कुकुर लाउने, पड्काउने, यताउता हेर्दै लखेट्ने, त्यस्तै हेर्छौँ।
मेरो नाम यामबहादुर गुरुङ।
ए, हजुरले पनि यस्तो यो सुन्तला खेती गर्नु भएको छ यहाँ?
गरेको छु।
ए, कहिलेदेखि गर्नु थाल्नु भएको हजुर?
भयो 2055 सालदेखि नै हो गर्नु छोडेको मैले, 55 सालदेखि।
55 सालदेखि। हजुरले पनि पहिल्यैदेखि गर्नुभएको रहेछ। कोबाट प्रभावित हुनुभयो त्यस्तो सुन्तला फलाउनलाई?
यो आफै भन्नु पर्यो। म एउटा पहिला के थिएँ भने 2047 44-45 सालमा म एउटा म्याग्दी कृषि शाखामा चाहिँ कर्मचारी थिएँ र त्यस पश्चात चाहिँ म चाहिँ त्यसमा चाहिँ अब काम गर्दै गर्दा चाहिँ अब मेरै आफ्नै घरमा गएर उत्पादन गर्नुपर्छ भन्ने हिसाबले हेतुले म यहाँ लागि परेँ र लागि पर्दा सफल भयो।
हजुर। ए, कृषि शाखामा।
अहिले हेर्नुहोस् सुन्तला कस्तो छ, बगान हेर्नु त लटरम्मै फल्ल, अहिले विचित्र फलाहा हो।
धेरै राम्रो छ, धेरै राम्रो छ, हामी देखिसक्यौँ।
हुँदाखेरिमा हामीलाई चाहिँ किनभने यो चाहिँ देश विदेश रहनुहुने सम्पूर्ण समय सबैले पनि अब हेरुन् र हामीले सरकारको बाट पनि कृषि विकास कार्यालय अनि ज्ञान केन्द्र पालिकाले अलि हामीलाई वास्ता गरेन। हामीलाई किन यसमा चाहिँ असुविधाहरू छ, धेरै सिँचाइको असुविधा छ है। हुँदाखेरिमा हामीलाई चाहिँ अब यहाँ चाहिँ विभिन्न किसिमको असुविधा पर्छ, हरेक दुनियाँ कुरा हुन्छ। हामीलाई यो ज्ञान केन्द्र र सेवा केन्द्र र चाहिँ पालिकाले हामीलाई त्यति वास्ता गरेन र यसलाई पनि त्यहाँ पनि ध्यान जाओस् र फलाना ठाउँमा यसरी धौलोपहरमा सुन्तला खेती हुँदो रहेछ भन्ने कुरा यहाँ चाहिँ हाम्रो सुरुवात भएको 55 सालदेखि हो र हामीलाई पालिकाले अथवा ज्ञान केन्द्र कृषि कार्यालय पनि केही ध्यान जाओस् र बेला बेला आएर यहाँको फलफुललाई कस्तो किसिमको अब के अरे रोगहरू लागिरहेछ, कस्तो किसिमको के भइरहेछ भन्ने कुरो चाहिँ उहाँबाट आएर चाहिँ प्राविधिक आएर हामीले केही ज्ञान दिए कस्तो हुन्छ भन्ने लाग्छ हामीलाई।
अनि भाइ, म तपाईँलाई यो ठाउँमा नयाँ देख्दैछु, तपाईँ कहाँ के कामको लागि आउनुभएको थियो?
सुन्तला चाहिँ हामीले चाहिँ गरेपछि चाहिँ राम्रो फल्छ भन्ने कुरो चाहिँ स्पष्ट देखियो है।
सायद यो सुन्तलाहरू खरिदको लागि हो?
होइन, फल्न पनि बाक्लो फल्दा पनि दाना ठुलो
म चाहिँ जुनारको लागि प्रसिद्ध जिल्ला सिन्धुलीबाट हो।
स्वादिष्ट
ए, सिन्धुलीदेखि है?
हजुर, सिन्धुलीबाट हो। अनि यहाँ बागलुङ कालिका घुम्न आएको बेलामा चाहिँ जुनारको लागि प्रसिद्ध चाहिँ पर्वत पनि छ अरे है।
हो। यस्तो खाँदा यस्तो फल्दा पनि सुन्तला चाहिँ अब हाम्रो ठेकेदारहरूले चाहिँ सी र डी भने, तर हामी कहाँ पुरा चाहिँ ए र बी मात्रै त आयो नि है।
यहाँ चाहिँ पर्वतमा नि एकदम मजाले जुनार फल्छ अरे भने पछाडि म चाहिँ त्यो देखेर चाहिँ कौतूहल भएर अब म प्रसिद्ध ठाउँको जुनारको लागि प्रसिद्ध जुनारकै ठ्याक्कै यो भयो नि त, त्यसले गर्दा चाहिँ यहाँ घुम्न आएको, म यहाँको पाहुना हो।
तर
ए, पाहुना हुनुहुन्छ
बाक्लो फल्दा पनि दाना ठुलो मिठो
हजुर,
सिन्धुलीदेखि।
साह्रै
सिन्धुलीदेखि।
अनि त्यसपछि तपाईँ चाहिँ बागलुङ आएको क्रममा यहाँको यो चाहिँ सुनेर मात्रै आउनुभयो है?
सुन्तलालाई एकदम उपयुक्त ठाउँ स्वादिष्ट।
एकदम यहाँ चाहिँ सुनेर आएको, यस्तो मजा लाग्यो कि यहाँ यति मजाले फलेको होइन, म चाहिँ यहाँ भुलेर बसिरहेको छु अहिले।
यो हाम्रो चाहिँ किनभने यो हाम्रो उचाइको अवस्था पनि किनभने
ए, गजब
गजब छ यो,
1000देखि लिएर
लाग्यो होइन? तपाईँलाई
एकदम गजब
1200 मिटर
कस्तो लाग्यो त्यो पर्वत जिल्ला?
1300 एकदम
जतिमा
पर्वत जिल्ला एकदम हावापानीले नि मजा।
सुन्तला कफीको लागि
हजुर।
अब यस्तो चाहिँ हेर्दाखेरि वातावरण पनि एकदम मजाको, तर यो सुन्तला देखे पछाडि चाहिँ सुन्नै देशमा फल्दो रहेछ भन्ने एकदम ऊर्जा
1300 एकदम उपयुक्त, 1300 नै यतिको राम्रो हुन्छ।
ए,
आइरहेको छ क्या मलाई,
सुन्तला पनि
एकदम खुसी लाग्यो,
एकदम खुसी
यति मिठो
तपाईँसँग पनि
लाग्यो।
स्वादिलो।
भेट हुँदा खुसी लाग्यो। धन्यवाद भाइ, हस्, धन्यवाद।
हस् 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 हस्।
दाजु, हामी अब यस कार्यक्रमको अन्त्यतिर छौँ। हजुरहरूसँग भेटेर खुसी पनि लाग्यो। अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ, हजुरहरूको मनमा के छ यो विषय?
धन्यवाद। हामीहरूलाई पनि तपाईँहरू आएर यसो हामीले उत्पादन गरेको हेरिदिनु भएकोमा असाध्यै खुसी लाग्यो। हाम्रो सोच के भने यसमा हामीले यत्रो मिहिनेत गरेका छौँ, सरकारले पनि यसलाई व्यवस्थित गरोस्, अब व्यापारको लागि बजारको व्यवस्था गरिदियोस् र अरू यहाँ हेरिदियोस् भन्ने चाहना छ।
ध्यान जाओस्
र अरू र अन्तिममा हामीले यसको मुख्य लक्ष्य भनेको यो विदेश जान रोक्ने, विदेश गएका युवाहरू आफ्नै देशमा बसेर उत्पादन गरून् भन्ने हो। हामीले गरेर देखाएका छौँ। यो हेरेर, यो भिडियो हेरेर युवाहरू सम्पूर्ण हाम्रो देशमा फर्केर अब हामीले जस्तै गरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना।
गरेपछि सुन फल्दो रहेछ भन्ने कुरा अब यसले प्रमाणित गर्यो। देख्नुहोस् हाम्रो यहाँको सुन्तलाहरू हामीले अर्ग्यानिक तिन गर्छौँ, हामीले गोबर मल प्रयोग गर्छौँ प्रायः, त्यति नै हो हाम्रो।
ठिक छ, हजुरहरूलाई भेटेर एकदमै खुसी लाग्यो। हजुरहरूले सुन्तलाको बारेमा जानकारी गराउनु भयो। सबै विदेशी नै युवाहरूलाई अलिकति सन्देश पनि छोडिदिनु।